गन्ने का जूस बडा गिलास 20 रुपया पे, छोटा गिलास 10 रुपया पे। Hey guys, good morning and welcome to my new vlog. I hope सबैजना संसारमा फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै संसारमा फिट एन्ड फाइन छु गाइस। I think हजुरहरूले मलाई चिनिसक्नुभयो होला। यस, जुन हजुरले सोचिराख्नुभएको छ त्यही चाहिँ म हो। म सुशान्त घिमिरे, सुशान्त घिमिरे ब्लग्सको ओनर। बाल चाहिँ काटेर आइयो होइन, चस्मा पनि के भन्छ अरे यस्तो झिक्दा पनि आएन क्या, किनभने यो छालाले पुरै चपक्क बनाइदिएछ, त्यही भएर यो चस्मा यस्तै तान्दा नै आएन। पहिला आउँथ्यो, पहिला अलिअलि साह्रो भयो क्या आउनलाई पनि। बाल थियो नि त जिङ्ग्रिङ्गको बाल, अहिले कस्तो देखेछ कमेन्ट आउनु पर्दैन होला। दाढी पनि एकदम चिक्ना गराइदिएर आएँ। अनि त्यहाँ साइडमा चाहिँ साथीको व्रतबन्ध छ, एकछिनपछि जाऊँ ल, किनभने यता केरा पनि लिएर आइसक्यो गाइस प्रसादको लागि, त्यो पनि ल्याइदिनु पऱ्यो। मोटा भाइले पनि काट्यो नि बाल। अब मोटा भाइसँग भोलि भेट हुन्छ डाइरेक्ट, भोलि त्यहाँ हामीलाई त मोटा भाइको कट। अब के भन्छ अरे भात खान मन लाग्छ होइन, टाइम चाहिँ 11 बजिसक्यो क्या गाइज। 11 बजीसम्म पनि अझै भात खाएको छैन। किन खाएन भन्दाखेरि आज कतिवटा खाइयो क्या समोसा, 5वटा समोसा खाएको आज, 5वटा। दिनेशले र मैले 5वटा खाएको, सिरिसले 2टा मात्र खाएको क्या। अनि आज तरकारीमा के छ, आज पनि चटनी जो रहेछ, दाल रहेछ, अनि यहाँ चाहिँ अब के को तरकारी हो, अब गिरमला त होला के अरे नि गाई, त्यो बोडी र आलु रहेछ। अनि यहाँ चाहिँ भात होला सायद, भात त हुन्छ के अरे नि होइन र। बाल काटियो, यस्तो चिसो भयो भने यस्तो आनन्द हलुङ्गो भयो के, केमिस केमिस भइरहेको कि मेरो टाउकोमा हलुङ्गो भएर। पहिला जिङ्रिङ्ग बाल थियो नि त होइन र। गन्ने का जुस बडा गिलास 20 रुपियाँ पे, छोटा गिलास 10 रुपियाँ पे। अब हाम्रो फिस्ट आएका छन् यता। गन्ने का जुस बडा गिलास 20 रुपियाँ पे, छोटा गिलास 10 रुपियाँ पे। आए के आए, अब ढोका लाउनु पऱ्यो नि, मम्मी त जानुभयो। र अब बाल कस्तो देखिएछ फिस्टलाई सोधेर गाइस, फिस्टलाई सोध्छु कस्तो देखिएछ, के भन्छ छि औडा उठेको सुहाएन भन्छ है। फिस्टले ढोका खोल्न आइज न, बाहिरबाट लगाइदिनु भयो क्या। ओए बल्ल ढोकोस्, म पानी पिउनलाई हो, ढोका खोल्दैन यहाँ। बाल कस्तो देखियो भने के भन्छ होला, छिटो खोल।
काट्दैन भन्ने मान्छे हेर्छु काटेको बिहामा जाने भनेर
हजुर बडा गिलास 10 रुपियाँ पे। गाइज व्रतबन्धमा भाग दिएका नै हाम्रो अङ्कित दोस्त।
भगाइले आउने दुईवटा मामा हो कि एउटा मामा हो।
आया टन्नै भागेका छन्। घर यहाँ छ, यो घर, मान्छे यहाँ छन्। आए पढाएर के के पढ्यौ? अङ्कित भाइ चाहिँ भागे होइन, भागेर पनि चोप्पेर आए। अनि बाहिर चाहिँ घाम छैन क्या गाई, छैन घाम भने फिटिक्कै, त्यही पनि पसिना हेर्नु नि। औडा यहाँ बेलना लिन आएको, त्यहाँ कम भएर बेलना लिएर जाउँ। चरा रुख तलाई आज त मेफिल उठा भोलि थाहा पाउँछस्। गन्ने का जुस बडा गिलास 20 रुपियाँ पे। है त गाइज इन्डोर क्रिकेट ल स्ट्राटेजी टाइम आउट है त, ड्रिङ्क्स ब्रेक, पानी ल्याउ त हाम। ए ऋतुराज गाइकवाड के प्रिन्स इन the bowling. ओ यस्तो सिम्पल बल पनि हान्दिनँ यार। ल स्ट्राटेजिक टाइम आउट है। जस्तो नुबडा देखेकै थिएन कि भाइको बलिङ पनि पिट्न सक्दैन यार। इन्डोर क्रिकेट ल थाला खान अन the bowling. ए के फाले भाइ? ओ स्कर्ट रबड लबड लबड स्ट्यान्ड हान्देऊ न भाइ, साइकल नाक्देऊ। ए नाली यहाँ गएको बल सु हान्देऊ नि त्यहाँ उल्टो। कहाँ रुक न, थालाले बोलिङ गर्छन् र क्या। 7 नम्बर जर्सी लाएर ल बोलिङ हान क्या, ब्याटिङ औडो हान्छन्। जो थालाको जर्सी देखाउ त पछाडि रूपन्देही केही नै होइन, मैले यतिकै एन्टरटेनमेन्टको लागि सेभ गरेर राख्छु क्या। बल टेम्परिङ गरेँ यार। ए ल गाइज घर आएको होइन, व्रतबन्धमा आएर एकछिन बसेँ अनि रानीपुर गएँ, केही देख्नुभयो होला गाइज, चिन्दैन नभनौँ। अनि यहाँ चाहिँ चापी लगाएर रहेछ। म अब बत्ती बाल्न गएँ गाइज, बत्ती बाल्न गएँ, जानु पऱ्यो, कोही नै हुनुहुन्न। अनि कालो चप्पल, मैले चप्पल लिन गएको, खास सोचेको चप्पल अर्को फितावाला नै के भन्छ अरे अर्को कलर लिने भने लास्टमा त्यही कालो कलर चाहिँ लिएर आउनु पऱ्यो यार, नपाइने के मुला। लक्ष्मण दाइको किन्थ्यो, लक्ष्मण दाइ बन्द गरेर बिहामा जानुभएको छ। अब यहाँ बत्ती बालौँ गाइज है त। अनि गिरीश भाइ, सन्दीप भाइ अनि रिजन भाइ त्यहीँ छन् बाहिर तल। अनि डुल्न जाऊँ, साँझ भजनमा जाऊँ। अनि साथीको व्रतबन्धको भजनमा है गाइज। ल गाइज बत्ती बालियो, अब बत्ती निभाऊँ अनि तल मैरीमा राखिदिउँ। त्यसपछि डुल्न जाऊँ। अब चाबी छैन मसँग अहिले, मम्मी कता जानुभएको छ, मम्मी आइहाल्नुहुन्छ अहिले। त्यसपछि घर बस्ने, भात खाने, त्यसपछि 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 जाने। This is न्यू घर सन्तोष दाईको, बवाल देखेर एउटा वाक वाक।
भोलि
ए मेरो
भोलि फेरि कहाँ हुन्छ र दाइ? भोलि फेरि बिजी किन?
भोलि एउटा निस्किनुहुन्न होला नि, फ्लेक्स हानौँ न, फ्लेक्स हानौँ न।
भयो भयो।
त्यही म होइन अब साथीको भजन दिएर घरमा चाहिँ गइएन भजनमा है, किनभने चाहिँ दाइसँग गएको म कति बजीतिर गएको थिएँ यार, 8 बजीतिर म दाइ कहाँ गएको थिएँ। अनि दाइले चाहिँ जाम फेसवास गर्नु भन्नुभयो, मैले चाहिँ गरेन, दाइले गर्नुभयो। अहिले चाहिँ 9:30 कि 10 बज्न थालिसक्यो होइन, बल्ल घर आएको छु। अब भात सात पनि केही छैन, भाँडा पनि पुरै मुलेको रहेछ दिदीले। अब दुध होला होइन केही। अब अब चिया बनाएर खाऊँ, दुध फाटेर हिँड्छ भने चाहिँ चिया बनाऊँ, फाटेछ भने चाहिँ नगरौँ, फाटेको रहन्छ। अब चिया बनाएर खाऊँ, अरू केही अप्सन छैन guys, nothing is here bro. अब भिडियो पनि यहीँ गरौँ, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला। See you next vlog.
La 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 la. To-do list smiling, yeah, that it ain't gonna be.